भगवान श्री माधवनारायणको दर्शन गरेर आउनुहुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको अहिले गर्जना लगाउने कार्य भइरहेको हुनाले भगवान श्री माधवनारायणलाई चढाउन ल्याउनुभएका फुल अबिर अक्षता नजिकै रहेको डालुमा चढाएर भगवान श्री माधवनारायणलाई दुई हात जोडी दर्शन गरी बाहिर निस्किन पनि यस श्री माधवनारायण स्वस्थानी भट्टा सल्लाह समिति यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर हुन्, देख्न पाउन्, सबै राम्रो, सुखी कोही पनि नहुन्। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा तपाईँहरू पोखरी वरिपरि बसेर धेरै बेर मोबाइल क्यामेराहरू प्रयोग गरेर तपाईँहरू मोबाइल क्यामेरामा फुलिरहँदा उक्त स्थानमा धेरै बटनारहरू भएको सुनिन आएको हुनाले उक्त स्थानमा धेरै बेर अलमल गरेर उभिएर नबस्नु हुन पनि यस श्री माधवनारायण स्वस्थानी भट्टा सल्लाह समिति यहाँहरूमा सजग गराउन चाहन्छु। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। त्यसै गरी श्रद्धालु भक्तजनहरू, तपाईँहरू यस सालनानी क्रीडा परिसरमा रहेका विभिन्न देवी देवताहरूको दर्शन गरिसक्नु भएको छ भने तपाईँहरू फर्किने क्रममा यस सालनानी क्रीडा परिसरलाई गाड्न पारेर बगैँचाको बाटो हुँदै फर्किदिन पनि यस श्री माधवनारायण स्वस्थानी भट्टा सल्लाह समिति यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर हुन्, देख्न पाउन्, सबै राम्रो, सुखी कोही पनि नहुन्। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। भगवान श्री माधवनारायण, भगवान श्री माधवनारायण, भगवान श्री माधवनारायण, भगवान श्री माधवनारायण, सम्पूर्ण जगतको जय जय जय। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा आफ्ना सामान नानी बाबुहरूको हात नछोडी हिँड्न पनि यस श्री माधवनारायण स्वस्थानी भट्टा सल्लाह समिति यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, विगतमा यहाँहरूले गर्नुभएको गच्छे अनुसारको सहयोगले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि, चन्द्रावतीले मुक्ति पाएको भूमि, गोमाले मुक्ति पाएको भूमि, सालनानी परिसरको विकास निर्माण साथै यस मेला व्यवस्थापन गर्न हामी सफल भइरहेका छौँ। त्यसैले श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि, चन्द्रावतीले मुक्ति पाएको भूमि, गोमाले मुक्ति पाएको भूमि, सालनानी परिसरको विकास निर्माण साथै यस मेला व्यवस्थापनको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने श्री माधवनारायण स्वस्थानी भट्टा सालानी समितिको सहयोग रसिद काटेर मात्र आर्थिक सहयोग गरिदिनु हुन यस श्री माधवनारायण स्वस्थानी भट्टा सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, आज भगवान श्री माधवनारायणको परदेश यात्राको क्रममा यहाँबाट दैनिकी पूजा सकाएर बजरङ्गी भैलेनीबाट फर्केर हामी पशुपतिको लागि परदेश यात्राको लागि तयारी अवस्थामा छौँ।
श्रद्धालु भक्तजनहरू, यो
त्यसैले तपाईँहरू अहिले भगवान श्री माधवनारायणको दैनिकी पूजा कार्यको लागि गर्जना लगाउने कार्य भइरहेको हुनाले तपाईँहरू भगवान श्री माधवनारायणलाई कुनै पनि किसिमको फुल अबिर अक्षता नचढाइकन तपाईँहरूले चढाउन ल्याउनु भएको फुल अबिर अक्षता नजिकै रहेको डालुमा चढाएर भगवान श्री माधवनारायणलाई दुई हात जोडी दर्शन गरी बाहिर निस्किन पनि यस श्री माधवनारायण स्वस्थानी भट्टा सल्लाह समिति यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ।
भगवान श्री माधवनारायणको मूल मन्दिर निर्माणको लागि हो।
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। त्यसै गरी श्रद्धालु भक्तजनहरू, तपाईँहरू एक महिने कठोर व्रत बस्नुहुने व्रतालुहरूको लागि केही खानेकुरा।